किताब किनिदिनु भएकोमा किताब किनिदिनेले किनिदिनुहुन्छ।
तनामा पुगोस् यो कुरा। आज राज्यबाट केही गर्दैन हेर्नुहोस् है, यहाँ कमिटमेन्ट देख्छु म यहाँ है, सबै यहाँ छ हेर्नुहोस्। राज्यले यसो गर्ने उसो गर्ने भनेर यहाँ सबै तपाईँको हेर्न सक्नुहुन्छ। यहाँ एग्रिमेन्ट गरेको छ, गरेको फुटेको कौडी एक रुपियाँ गरेको छैन। आश्वासन देखाउँछ सरकारले केही गर्दैन। कृषि औजार कारखाना दुनियाँ आश्वासन दियो, एकजना प्राविधिक दिएको छैन, सबै आफै गर्नुभएको छ। त्यस कारणले गर्दाखेरि राज्यले किन गरेन? बुद्धि नभएर होइन न, बुद्धि नभएर, बजेट होइन, होइन न, बुद्धि नभएर।
धेरै बुद्धि भएर पनि भन्छ नि त कोही कोही बेला त।
यो अब बुद्धि कसरी खुल्छ त्यो कुरा म तपाईँलाई बताउँछु। जब गरेर देखाइन्छ नि, ए हुँदो रहेछ त भन्छ क्या। त्यसरी चाहिँ हामीले बुझ्नु पर्यो, त्यसरी चाहिँ हामीले सोच्नु पर्यो। अब मान्छेले हाम्रो नेपाली त्यति सजिलै बुझिँदैन, बुझाएर मात्रै, अब खुद गरेर देखाउनु पर्यो। एउटा किताब बेचेर 750को किताब हामीले हरेक नेपालीले किन्दाखेरि एउटा समृद्धि नेपालको यात्रालाई हामीले चाहिँ एक कदम अगाडि, किनभने 1000 पाइला सुरु गर्नु छ भने चाहे त्यो कति माइल अरे, 1000 माइलको टाढो होस् अरे, तर सुरुवात एक पाइलाबाट हुन्छ, एक पाइलाबाट सुरु गर्नुपर्छ। आज नेपालमा भएका सबै कारखानाहरू किन बन्द भए होइन? किन बन्द भयो? कारण त्यही हो। के कारणले बन्द भयो? बुद्धि पुगेन, बन्द भयो। त्यस कारणले गर्दाखेरि अब हामीले यसरी चलाउनुपर्छ भनेर देखाउनु नमुना पनि हो क्या। त्यो भएर सबैजनाले धरानले मेरो विशेष अनुरोध छ, म अहिले धरानमा छु, अन्य ठाउँ पनि गर्नुपर्छ, तर धरानमा रहनुहुने तमाम दाजुभाइ दिदीबहिनीहरू, धरानबाट बाहिर रहनुहुने धराने तपाईँको चाहिँ नि आमा बुवा दाजुभाइ दिदीबहिनीहरू देश विदेशमा हुनुहुन्छ, जतिजना हुनुहुन्छ हजुरहरू सबैले यसरी नै गर्नुहुन्छ। यो सबै यसरी उहाँहरूले गर्नुभएको प्याकिङ हो।
प्याकिङ गर्नुभएको
उहाँले किताब किनेर सहयोग गरिरहनु भएको छ। तपाईँले 50,000 दिनुभयो भने उहाँले 50,000 लिनुहुन्न पैसा, तपाईँलाई 67वटा पुस्तक दिनुहुन्छ। 67वटा पुस्तक दिएर के गर्ने? त्यो पुस्तकको ज्ञान, यहाँ खालि पुस्तक बिक्ने होइन। उहाँले के भनिरहनु भएको छ, यो पुस्तकले फ्याक्ट्री त चल्यो, सुरु भइसक्यो, चल्यो, तर नेपालीको दिमाग चल्छ कि चल्दैन, त्यो महत्त्वपूर्ण कुरा छ। जब नेपालीहरूको दिमाग चल्छ कि हामी खोज अनुसन्धान नव प्रवर्धन गर्नुपर्छ भन्ने जब चल्छ नि दिमाग, अनि बल्ल फ्याक्ट्रीहरू त कति हजार चल्छ चल्छ नि है। एक बार चाहिँ नि के अरे मान्छे चिन्नु, 100 बार खसी किन्नु भने जस्तो नि, एक बार तपाईँको दिमाग चल्न सुरु गर्छ नि, त्यस्ता 100वटा तपाईँको चाहिँ नि उद्योग धन्दा चल्छ। तर त्यसको लागि त पहिला कुरो चाहियो कसरी चल्ने। हाम्रो जस्तो देशमा यहाँ दुःख लाग्छ है। आज चाइना विकास भयो है, चाइना विकास भयो, कोरिया विकास भयो, सबै विकास भयो, जापान विकास भयो भन्छ होइन। किन विकास भयो? हामीले तपाईँको अनुसन्धानमा पैसा कति छुट्याउँछौँ हेर्नुहोस् त। मलाई लाज लागेर आयो, हेर्नुहोस् कसरी लाज लागेर आउने, यहाँ देखाउँछु म, अचम्म लाग्छ क्या यो कुराहरू देख्दाखेरि।
फेरि के अहिले उहाँले बोल्दा बोल्दा एउटा कुरा क्या, तपाईँको शब्दहरू कति सोच्ने छ नि, तपाईँलाई कति सोध्नु भने त्योभन्दा अगाडि त्यो शब्द यहाँ छ, त्यति धेरै उहाँले त्यो गर्नुभएको रहेछ क्या।
भन्नुहोस् त यहाँ।
अहिले जस्तो अब उहाँलाई के सोध्नु मन लाग्यो होइन, त्यसको उत्तर यहाँ छ क्या,
त्यो पाइन्छ भनेपछि यो
पाइन्छ।
अब यहाँ धेरैजनाले
बुकमा होइन?
अनि शब्दै छैन क्या उत्तरको।
भने क्या, धेरैजनाले भन्नुहुँदैछ यो कृषि औजार कारखाना नेपालमै किन खोल्नु पर्यो, नेपालीले नै किन अनुसन्धान गर्नु पर्यो।
अँ अँ
हिजो एकजना हाम्रो साथी बस्यो, अब अलैँची भन्ने चिज नेपालमा पो छ त न, अब अरू ठाउँमा कहाँ छ र?
अलैँचीको कहाँ छ
नेपालको भूगोल अरूसँग मिल्छ? मिल्दैन। नेपालको माटो अरूसँग मिल्छ? मिल्दैन। त्यहीँबाट त्यही मान्छे, त्यही माटोको मान्छेले चाहिँ त्यो मसिन बनाउनको लागि चाहिँ अनुसन्धान गर्नु पर्यो क्या, कुरो बुझ्नुभयो नि। अनि बल्ल उसलाई थाहा हुन्छ त। रोगीलाई नै भनेको डाक्टर छ होइन, ल रोगी तपाईँको चाहिँ नि उहाँ पर्नु भयो, एकछिन रोग लाग्यो उहाँलाई, उहाँले के दुख्यो भन्नै हुन्न होइन।
भन्नै सकिँदैन। अनि मलाई डाइरेक्ट गर नि,
अनि डाक्टर चाहिँ पिएचडी गरेको डक्टर उहाँ अमेरिका दुनियाँ क्यानाडा दुनियाँबाट ल्याएर उहाँलाई उपचार हुन्छ, उहाँले समस्या भनेपछि बल्ल हुने हो नि त। अनि समस्या भन्ने कृषक यहीँ हो, अनि यहीँ मान्छे निस्किनु पर्यो नि त,
उसरी पट्याउनु पऱ्यो अरे क्या,
ह ह ह
कुरो बुझ्नु भएन। त्यहाँ गएको मान्छे हुनु पर्यो, त्यहाँ टेकेको मान्छे हुनु, उसले झाडी फाँड्दाखेरि अनुभव गरेको कुराहरू चाहियो होइन। उहाँले कस्तो कुराहरू चाहिँ हाम्रो माटो छ।
ठ्याक्कै त्यो चाहियो।
अब यहाँ नेपालमा नेपालको समस्या छ, अब त्यो अमेरिकाको मान्छेले के थाहा, उसले कसरी अनुसन्धान गर्छ? त्यो भएर अनुसन्धान गर्ने मान्छे चाहियो। उहाँ अहिले प्रतिभाको खोजीमा नै हुनुहुन्छ।
अनुसन्धान पनि एकताल गरेर हुँदैन रहेछ, त्यो 4-5 खेप 50 खेप गर्ने भत्काउनै पर्छ
अनि ए तेरिका, ए यो माइकल फाराडे भन्नेले 1000 चोटि गरेर यो बत्ती बालेको होइन त,
गरेर।
ह ह ह ह
अब यहाँ
1000 चोटि, 1000 चोटि प्रयोग गर्दाखेरि कति पैसा क्षति हुन्छ।
होइन? एकचोटिमा सफल हुन्छ हुँदैन नि त। र सुरुवातमा 1000 चोटि फेल भएर बल्ल 1001मा तपाईँको बत्ती बल्दाखेरि पो तपाईँको चाहिँ आज संसार उज्यालो भएको त एकछिनमा भएको थोरै हो र, होइन नि त।
सुरुवात मात्रै हो नि त यो त। हो।
एकछिनमा हुन्छ, हुँदै हुँदैन।
त्यसैले अनुसन्धान भनेको एकछिनमा हुँदैन। हाम्रो चाहिँ नि राज्यले चाहिँ यो विषयमा गर्दै गर्दैन, होइन? तर एउटा चिज के हो त भन्दाखेरि आज चाहिँ जस्तो भए पनि यो जागरणको लागि आज हाम्रो डाक्टर माहाबिर पुन, वैज्ञानिक माहाबिर पुनज्यू यहाँ हुनुहुन्छ, तपाईँ हाम्रो माझमा हुनुहुन्छ, केही न केही हामी गर्छौँ।
जस्तै धरानमा यो कति बुक चाहिँ आजसम्ममा सेल भइसक्यो उहाँको भनाइअनुसार? उहाँले त 121 समथिङ कतिवटा घुमिसक्नु भएको छ होइन?
हो,
धरानमा कतिको अहिले यसले चाहिँ भनौँ न यो बुक चाहिँ सेल भएको छ होइन? उहाँलाई कतिको सपोर्ट पाइयो भनौँ न?
अब यस्तो छ, सपोर्ट त एकदम धरानेले त फुल सपोर्ट छ, फुल सपोर्ट गरिरहनु भएको छ। भर्खर सुरु हुँदैछ होइन, किनभने आज चौथो दिनमा मात्र, अहिले बल्ल अहिले अब कति ड्युटीमा हुन्छ, कोही समयमा हुन्छ, के हुन्छ, अब हाम्रो देश विदेशमा रहनुहुने दाजुभाइ दिदीले भर्खर थाहा हुँदैछ होइन।
हो हो हो।
अब यहाँ दाइ कति दिन रहने हो भने धरानेले कति दिन राख्ने त्यो धरानेले डिसिजन गर्छ। तर के मात्रै भनेदेखि हरेक धरानेको हातमा पुस्तक हुन्छ, यति कुरो र हुनुपर्छ, मेरो अपिल पनि छ। किनभने यो बुक किनेर अनि मात्रै हाम्रो दिमाग चल्छ के, त्यति धेरै ज्ञानको कुराहरू छ। यहाँ दाइ नै छक्क परिसक्नु भयो हिजो हिँड्दै हामी है।
हाम्रो
अब भाउजूले किताब पढ्छु भनेर अब डिमान्ड गर्न थालिहाल्नुभयो भनेको।
म त
भनेपछि तपाईँको भाउजूले नै किताब अब चाहियो भन्न थाल्यो।
अनि
तपाईँको होइन कि भाइको सबैको, उहाँको उत्तर तपाईँले जोखाना हेर्नु छ नि, जोखाना यसो हेर्छ नि, हेर्छ नि मान्छेले, त्यो के जोखाना भन्छ नि, त्यो जवाफ उहाँसँग अहिले उहाँले उहाँ जोखाना हेरेर बसे पनि हुन्छ, जवाफ छ त्यही किताबमा छ। के सोच
त्यो किताबमा पाउँछ भनौँ न।
सबै छ।
आफूले जे सोचेको यस्तो गर्दा चाहिँ हुन्छ, एउटा कल्पना गरिन्छ नि, यो बुकमा पाइयो भनेपछि होइन?
अनि प्रश्न उत्तर कार्यक्रम गर्छ नि, मैले त्यो प्रश्न उत्तर कार्यक्रम नगर्नु भन्छु, किनभने टाइम वेस्ट हुन्छ।
हो।
त्यो किताबभित्र छ उत्तर, अनि के गर्नु, अचम्म लाग्यो क्या मलाई नयाँ कुराले।
हामी ठुल्ठुलो किताबहरू पढ्छौँ होइन, विज्ञको किताबहरू पढ्छौँ, खास पढ्ने किताब चाहिँ यो रहेछ भन्ने बुझियो क्या अब।
यो विज्ञको किताब
मान्छेलाई एउटा कुरो के छ भने नि, हरेक चिजको नि स्तर हुन्छ। हेर्नुहोस्, पहिला एक क्लास, दुई क्लास अथवा नर्सरी होइन बाट तपाईँको सुरु हुँदै जान्छ।
हो,
अब एकैचोटि हामीले तपाईँको 12 क्लासको तपाईँको मास्टरको इक्जाम दिँदैनौँ नि, हामी नेपालीले गर्ने भनेको एक क्लासदेखि हो अहिले सुरु।
सकिँदैन नि।
अहिले हाम्रो कृषकहरूलाई कसरी साना साना मिसिनहरू चाहिएको छ, त्यो चाहिएको नि। ए आधुनिक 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 भने त्यो होइन।
आधुनिक जमानामा बुझ्दैन भने भन्ने खालका मान्छेहरूलाई
भन्यो भने पहिला त अलिकति एउटा खनी खोर्सी गर्ने, यसो झार काट्ने, एउटा तपाईँको चाहिँ नि पकाउने पुलाउने एउटा कृषकलाई कसरी सहज हुन्छ त्योतिर जानु पर्यो नि है।
उहाँले इन्जिनियर पास भयो भन्छ नि, उहाँले इन्जिनियर मान्दैन, उहाँले के त्यो इन्जिनियर पास गर्नु त्यो कागज मात्र मात्र भएर हुँदैन, त्यसले
अनि अनि
प्र्याक्टिकल चाहियो,
प्र्याक्टिकल पट्याउनु पर्छ, त्यो ज्ञान
अनि
प्र्याक्टिकल चाहियो।
हुनुपर्छ। इन्जिनियरले के यहाँ लेखेको छ, यहाँ हाम्रो नेपालसँग मिल्छ।
होइन, यस्तो क्या तपाईँको सुन्नुहोस्, सुन्नु नि, वैज्ञानिकहरूमा होइन तपाईँको चाहिँ नि उसले पढेर हुँदैन के, अनुसन्धान गरेर हुन्छ।
हो हो, त्यही भएर सर्टिफिकेट भएका मान्छेहरू लडिरहेको हो नि त।
पढेर हुने भए त सबै भइहाल्थ्यो। तपाईँको नि बिजनेसम्यान को हुन्छ थाहा छ? बिजनेस स्कुल पढाउने बिजनेस टिचरै हुँदैन बिजनेसम्यान। हेर्नुहोस्, पढाउने त टिचर हो फेरि, तर खोइ त
हो, बिजनेसम्यान पढाउने त।
फेरि सुन न, फेरि टिचर पनि हुँदैन।
बिजनेसम्यान त फेरि हुँदैन। इक्जाम्पल सुन्नु नि, अनि
एक्जाम्पल जस्तो अब हामीले म बिजनेस गरेँ नि, अब त्यो मेरो बिजनेस भनेर
हो।
अनि अब दाइले बिजनेस पढेको त होइन नि, तर बिजनेसको पितृ बुझाइदिनुहुन्छ उहाँले होइन, कुरा बुझ्नु भएन।
त्यहाँ लेखेको हुन्छ र भित्री बुझाउँछ।
हो हो हो।
अब म पनि बिजनेस त पढेँ होइन नि, तर गफ गरेँ होइन,
अब आफ्नै
केही नभए पनि
केही नभए नि बिजनेस त मैले 30 जनालाई रोजगार दिन सफल छु नि त।
हो।
भन्नु खोजेको अब मलाई बिजनेस बिबिए एमबिए पढ्ने बिजनेस पढाउनेलाई कतिजनालाई दिनुभयो भने त छैन।
फेरि यो कुरो गफ चाहिँ उहाँबाट आएर आएको है हामीलाई, उहाँले
त्यो चाहिँ के हो
सही कुरो, सही कुरो, सही कुरो।
जुन भन्नुभयो नि,
भन्दाखेरि, यसको मतलब चाहिँ के हो भन्दाखेरि पढ्नु एउटा कुरा हो, प्र्याक्टिकल अर्को कुरा हो है। जतिसुकै त्यसलाई चाहिँ यसरी खेल्नुपर्छ उसरी खेल्नुपर्छ भनेर पौडी खेल्न सिकाउला अरे कि, तर त्यसलाई लगेर मतलब भन्नु खोजेको पढाएर त्यसलाई लगेर त्यो स्विमिङ पुलमा अथवा नदीमा लाग्यो भने डुब्छ डुब्छ त्यो।
डुब्छै डुब्छ हो।
जबसम्म त्यो खेल्दैन, जबसम्म त्यसले तल डुबुल्की मार्दैन, त्यसले चान्स छैन।
सुन्नु न, अमेरिकाको सब पौडी खेल्ने मान्छे ल्याओस्, शब्दकोश हालिदियो त डुब्छ त्यो मान्छे, शब्दको स्टाइलै फरक हुन्छ। अनि
ठाउँ अनुसारको हामीले
थाहा हुन्छ। फेरि यो शब्दहरू सबै छ नि हामीलाई आएको थियो तर भन्नु आउँदैन, तर उहाँको शब्दले किताबमा हेरेपछि चाहिँ अब हामी पनि भन्नु आयो क्या यो कुरा।
थाहा भयो, जस्तो ठाउँ त्यस्तै हो।
हो हो हो।
यहाँ चाहिँ के हो भन्दाखेरि आफ्नो देश आफ्नो विकास गर्नु छ भने नि, यो आएर यहाँ विदेशको मान्छेले आएर पढेको मान्छे डक्टरहरूले आएर यहाँ विकास र तपाईँको चाहिँ हाम्रो देशको बारेमा अनुसन्धान गर्छ भने नसोच्दा हुन्छ, त्यो हामीले गर्नुपर्ने रहेछ हाम्रो माटो अनुसार।
प्र्याक्टिकल चाहिन्छ भनेको
अब बुझ्दाखेरि यो रहेछ, यो किताबमा यो ज्ञानहरू पाइयो क्या।
हाम्रो यहाँ दत्त मामा कहाँ जानुभयो?
यहाँ तपाईँको क्या नि
दत्त मामाले भन्थ्यो नि हामीलाई विदेशमा के छ यार, कमिलाले नि हु are you भनेर भन्छ नि के अरे क्या।
हो हो।
अनि बुझ्नु भएन, कमिलाले नि चिन्दैन हौ हामीलाई अर्काको देशमा, तर हाम्रो देशमा त हामीलाई कम हेर क्या, कम फाइट विथ मी भन्छ अरे क्या, आइज खेलौँ फाइट भन्छ अरे क्या आफ्नो देशमा चाहिँ होइन।
अँ अँ हो हो हो। अँ अँ हो।
अनि विदेशमा चाहिँ हु are you भन्छ अरे क्या। त्यस्तो छ नि साथीहरू।
पक्कै पनि, पक्कै पनि। ल,
त्यो कारणले गर्दाखेरि त्यसरी बुझ्नुपर्छ है साथीहरू।
यो
ल यहाँ हाम्रो यो हेर्नुहोस्, यसरी सहयोग आएकै गर्छ सबैले।
एकदम एकदम धेरै धेरै धन्यवाद। ल, हाम्रो यहाँ ल हेर्नुहोस्, यसरी सहयोग आइरहेछ हाम्रो डाक्टर माहाबिर पुन
यस्तो ठुलो मान्छे उहाँ आएर उजुरको उठेर
नमस्कार
यहाँ।
लेखिदिनुहुन्छ।
सेवारो, गुड मर्निङ। धरान ग्रिन टीबाट हिजो धेरै कराइएछ कि स्वर अलिअलि सुकेको छ, केही छैन। लिम्बूको छोरी हो, झानेको रक्सीबाट सरी है, डाक्टर साहबको अगाडि यो हुन्छ।
पाँचवटामै पाँचवटा साइन गराइदिनु
हामीले एकदम धेरैभन्दा धेरै पुस्तकहरूको डिमान्डहरू आइरहेछ। हिजो मात्र 50,000 लिनुहुने हाम्रो वीरमणि दाई, उहाँको पुस्तक मैले यहाँ रिसिभ गर्दैछु।
कहाँबाट लियो फोटो? कहाँबाट लियो?
एकछिनपछि बोलाउँछु म उहाँलाई।
दिनुभएको
उहाँले 50% उहाँले लानुहुन्छ र 50% चाहिँ यहाँ कोका खानेपानीको लागि दिनुहुन्छ भन्ने कुरा भएको थियो। र अहिले चाहिँ यहाँ 4000 पैसा लिएर आएको छु म। सुम्निमा पारुहाङ प्रतिमा निर्माण हुँदाखेरि सबैभन्दा पहिला हिमालय ब्याङ्कमा 1 लाख रुपियाँ डिपोजिट गर्ने हुने भोजपुरका राम राई हुनुहुन्छ, अहिले युकेमा हुनुहुन्छ। उहाँले चारवटा पुस्तक चाहिँ 4000 बराबरको पुस्तक किनिदिनु भयो है दिदी भन्नुभएको छ।
हुन्छ।
यो चाहिँ एकछिन समाइदिनु त समीर, यहाँ त एसिस्टेन्ट पो चाहिने भयो त। यो 4000 चाहिँ राम राई युकेबाट, यो कसलाई
ल हाम्रो राम्रै है एकदम हाम्रो के भन्नु अब
राम राई साह्रै नजिक। यो चाहिँ
ओहो,
हरेक अभियानमा सहयोग गर्नुहुन्छ।
सबै मैले लिने। ल राम राईले चाहिँ डाक्टर साहबको अभियानलाई एकदमै धेरै सघाउनु भएको छ र अरूमा धेरै कुराहरू छ उहाँको।
ल है, धन्यवाद छ राम सरलाई।
अब भाइलाई धेरै धेरै धन्यवाद।
ल
ल मेरो तर्फबाट नि उहाँलाई धेरै धेरै धन्यवाद
ल अब एउटा फोटो
हस्, ल
ल, फोटो पनि हान्नु न त
पनि हो सत्य।
है। तपाईँहरूलाई यहाँ अलिकति मैले यहाँ जानकारी गराएँ, एउटा भिडियो सर्ट क्लिप पनि बनाइदिनु ल तपाईँले मलाई।
डाक्टर साहब एउटा।
ल
ल ल।
ल भयो।
म उभिनु।
तपाईँकोबाट एकछिन बस्नु। जिम्बा लामा, सरी माया तामाङ जिम्बा, अनि त्यहाँबाट तपाईँको चाहिँ नि उहाँको चाहिँ नि धर्मपत्नी सुक्रानी लामा चाहिँ उहाँले चाहिँ दुईजनाले चाहिँ उहाँको परिवारबाट चाहिँ स्वर्गीय आमा धनमाया तपाईँको चाहिँ तामाङज्यूको स्मृतिमा तपाईँको उहाँ अहिले हाल युएसए तपाईँ ओहायो भन्ने ठाउँमा बस्नुहुन्छ र उहाँले चाहिँ कतिको भन्दाखेरि चाहिँ
सुक्रानी लामा पनि हो, आयो अमेरिकाको आयो भन्ने ठाउँ। लु ताली, ल ल ल ल
14,239 रुपियाँ है को पुस्तक चाहिँ यहाँ किनेर चाहिँ हाम्रो चाहिँ यो के अरे यो माथि गोलो घेरा जुन गोलो हाम्रो त्यो यो छ त्यहाँनिर चाहिँ त्यो पुस्तक चाहिँ राखिदिनु होला समीरजी तपाईँले
ए संस्कृति
ए, हाम्रो यो
बहुसांस्कृतिक
बहुसांस्कृतिक पाठशाला
बाउ पाठशालामा
पाठशालामा त्यहाँ राखिदिनु होला र त्यहाँबाट चाहिँ पछि तपाईँको चाहिँ के कस्तो हुन्छ त्यो सहयोग गरौँला। त्यहाँ चाहिँ तपाईँले त्यो पुस्तक राखिदिनु होला। अहिले आएको बेलामा यो पुस्तक लिइदिनु होला भनेको छ। कति आयो?
हिसाब गर्नु त।
14,239को त्यति पुस्तक चाहिँ म यहाँ दाइबाट यता लिन्छु।
19वटा आयो।
19वटा
ल 19वटा आयो।
19वटा हो।
ल एकचोटि हाम्रो जिम्बा लामाको लागि दाजु केही चिज
हो, क्यालकुलेटर भन्दा छिटो छ नि त।
क्यालकुलेटर,
यति धेरै उहाँले हामीलाई
त्यो जहाँ भवन क्या भवन
क्यालकुलेटर।
सहयोग गर्नुभएको छ।
सांस्कृतिक त्यो छ नि त, त्यो भवनमा चाहिँ लाइब्रेरी
सुक्रानी राम राई हो तिनजनाको लागि।
किताब किनिदिनु भएकोमा किताब किनिदिनेले किनिदिनुहुन्छ, पढ्नेले पनि पढ्नुपर्छ, त्यो कुरालाई पनि जोड दिनु होला।
हो, यो
ल धन्यवाद।
यो चाहिँ ल, हस्, धेरै धेरै धन्यवाद।
चाहिँ इम्पोर्टेन्ट कुरा हो। ल ल।
इम्पोर्टेन्ट कुरा हो।
ल।
ल।